खेतेको छ, यसरी लखेटेको छ भारतको मिडियालाई। जेनजीको युवाहरूले हेर्नुहोस्, भारतको मिडिया यसरी लखेटिएको छ। हेर्नुहोस्, जेनजीका सम्पूर्ण युवाहरू एकजुट भएर चाहिँ भारतको मिडियाको भागकारे भाग भएको छ। हेर्नुहोस्, भारतीय मिडियाको हेर्नुहोस्, यसरी भागेको छ भारतको मिडियाहरू। ल हेर्नुहोस्, हेर्नुहोस्, जेनजीका युवाहरू आक्रोशित भएर चाहिँ भारतको मिडियालाई खेदेको छ। हेर्नुहोस्, सबै फेरि एउटा चाहिँ यताबाट भागेको छ भने अर्कोलाई उता लखेटेको छ। बिहानदेखिको भित्र नेपाली सेनाको हेडक्वार्टरभित्र चाहिँ वार्ता चलिरहेको छ, कसलाई प्रधानमन्त्री बनाउने भनेर। भने भारतको मिडियाहरू चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर चाहिँ बाहिर पुरै रिपोर्टिङ भइरहेको थियो। चारैतिर धेरै सङ्ख्यामा चाहिँ भारतको मिडियाहरू देख्न सकिन्थ्यो, तर जेनजीका युवाहरूले लखेटेको छ भारतको मिडियालाई। भारतको मिडिया आएर चाहिँ नेपालमा पुरै यहाँ नेपाल सेनाको हेडक्वार्टरमा भित्र वार्ता भइरहेको छ, तर चारैतिरबाट भारतको मिडिया आइसकेपछि जेनजीका युवाहरूले यसरी घेरिसकेको छ भारतको मिडियालाई। एकजना भागिसकेको छ भने अर्को चाहिँ पक्रेको छ जेनजीका युवाहरूले। ल हेर्नुहोस्, यो भारतको मिडिया बिहानदेखि नै पुरै चारैतिर भारतको मिडियाहरू मात्र थियो। हेर्नुहोस्, जेनजीका युवाहरू पुरै आक्रोशित हुँदै चाहिँ भारतको मिडियालाई एकदमै आक्रमण गर्न खोजिरहेको छ। एकजना चाहिँ भागिसक्यो भने अर्कोलाई एकदमै खेद्दैछ, लखेट्दैछ। खेदौँ खेदौँ, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, भागेको छ भारतको मिडिया। भारतको मिडियालाई यसरी जेनजीका युवाहरूले ठाउँ ठाउँमा भारतको मिडियाले रेकर्डिङ गर्न थालेपछि हेर्नुहोस्, एकदमै लफडा भइरहेको छ भारतको मिडिया। सेनाहरू आइसकेको छ, यहाँ लफडा सुरु भइसकेको छ। हेर्नुहोस्, भारतको मिडिया यो चाहिँ भारत जाऊ भारत, हात नहालौँ, हात नहालौँ, हात नहालौँ। हेर्नुहोस्, भारतको मिडियालाई युवाहरूले पुरै फिर्ता पठाउन लागेको छ। यहाँबाट चाहिँ भारतको मिडियाले प्रचार गर्न पाउँदैन भनेर चाहिँ जेनजी टिम पुरै आन्दोलनमा उत्रिसकेको छ। हेर्नुहोस्, हेर्नुहोस्, पुरै आक्रोशित भएर जेनजीको युवाहरू भारतको मिडियाले यहाँ रिपोर्टिङ गर्न पाइँदैन भनेर चाहिँ एकदमै लखेटिरहेको छ। ठाउँ ठाउँमा चाहिँ अहिले भारतको मिडिया देख्न सकिन्छ चारैतिर।
तर जेनजीको युवाहरू एकदमै आक्रोशित भएर चाहिँ भारतको मिडियालाई खेद्दैछ।
यो भारतको मिडियामा हामीले चाहिँदैन कि यो हाम्रो देश बेचिसक्यो यिनीहरूले, अझै पनि यिनीहरूले सत्ता चलाउनु खोजिरहेको।
कस्तो ठुलो कुरा गर्छ अझ तिनीहरू।
अर्को भाग
अर्को उता भाग्यो।
त्यो फोन गरेर बोलाएर राखेको।
ओ यहाँ छ, यहाँ
कसरी छिरेर आयो यिनीहरू यार? यहाँसम्म कसरी आइपुग्यो यिनीहरू?
हेर्नुहोस्, भारतको मिडियालाई पुरै जेनजीका युवाहरूले यसरी खेद्दैछ। हेर्नुहोस्, जेनजी टिमले लखेट्दै भारतको मिडियालाई। हेर्नुहोस्, यसरी लखेट्दैछ जेनजी टिमले भारतको मिडियालाई, पुरै लखेट्दैछ। हेर्नुहोस्, भारतको मिडियालाई लखेट्दैछ। हेर्नुहोस्, छ्यापछ्याप्ती भारतको मिडिया आइसकेपछि चाहिँ यसरी लखेट्दैछ भारतको मिडियालाई। हेर्नुहोस्, हो इन्डिया फिर्ता जा इन्डिया, यसरी लखेट्दैछ। हेर्नुहोस् भारतको मिडियालाई। भारतको मिडियालाई चाहिँ जेनजी टिमले यो वरपरबाट चाहिँ लखेट्नुपर्छ भनेर चाहिँ यसरी लखेट्दैछ। हेर्नुहोस्, छ्याप छ्याप्ती वरपर भारतको मिडिया आइसकेपछि चाहिँ यसरी लखेट्दैछ। भागेर पर पुग्यो एकजना, एकजना चाहिँ कता लुक्यो। हेर्नुहोस्, सम्पूर्ण जेनजी टिमले कुट्न खोजेपछि भारतको मिडिया चाहिँ भाग्दैछ। कता गयो अर्को? अझ एउटा त यतै छ त, एकजना यतै छ त, फर्काउँदैछ उल्टो हाम्रो मान्छेहरूलाई। यता छ, यता छ, एउटा यता छ।
हामी यो कुरामा लफडा नगरिरहेको।
कता भाग्यो एउटा?
यो हाम्रो विषय नै होइन।
हो।
मिडिया हो, छोडिदियो।